विद्यार्थी भाइ-बहिनीहरू, तपाईहरुलाई मेरो यस च्यानल म्याथ्स कबुमा स्वागत छ। कृपया मेरो यस च्यानललाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। हजुरहरूलाई मैले दिएको म्याथ सम्बन्धी भिडियोहरू कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव पनि दिन नभुल्नुहोला। यदि मेरो च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरेर अल नोटिफिकेसन बेल पनि गर्न नभुल्नुहोला है विद्यार्थी भाइ-बहिनीहरू। अल नोटिफिकेसन बेल गर्नुभयो भने मैले अपलोड गर्दा बित्तिकै हजुरको सामुन्ने यस्तै उपयोगी भिडियोहरू म्याथ सम्बन्धी आउनेछन् र तपाईँहरूले सुरुमै वाच गर्न सक्नुहुनेछ है। एउटा नोटिफिकेसनका आधारमा है तपाईँहरूले अल नोटिफिकेसन बेल पनि गर्न नभुल्नुहोला भन्दै म तपाईँहरूलाई आजको यस विषयमा सिकाउन गइरहेको छु। गणित विषय रहेको छ, कक्षा 10 को रहेको छ, विनिमय मुद्रा र विनिमय दर भनेर सिकाउन गइरहेको छु। म पार्ट 1 र 2 गराएर राखिदिइसकेँ भने अब म पार्ट 3 मा तपाईँलाई क्वेसन नम्बर 4 र क्वेसन नम्बर 5 को सिकाउने छु। सरी, क्वेसन नम्बर 5 र क्वेसन नम्बर 6 को सिकाउने छु। अभ्यास रहेको छ 4 रहेको छ। हजुरहरूले हेरेर स्किप नगरिकन सुरुदेखि लास्टसम्म हेरेर एकदमै सपोर्ट गरिदिनु होला। र म तपाईँहरूलाई यो सम्झिने तरिका पनि मैले लास्टमा तपाईँलाई थोरै टिप्स गराएर र 5 मिनटको भिडियो गराएर मैले राखिदिनेछु। भिडियोलाई सुरुदेखि लास्टसम्म हेरिदिनु होला, माया गरिदिनु होला। थोरै सम्झिने टिप्स पनि हजुरलाई मैले दिनेछु। हजुरहरूले हिसाब सम्झिनको लागि एउटा थोरै भाषामा लेख्ने अनि त्यही भाषालाई बोकेर हजुरहरूले त्यसैकै आधारमा तपाईँहरूले के गर्न सक्नुहुन्छ, त्यो उसलाई चाहिँ हिसाबलाई चाहिँ तपाईँले दिमागमा राख्न सक्नुहुनेछ र पुरै हिसाब चाहिँ तपाईँले गरिरहनु पर्दैन। एउटा हिसाबको लागि तपाईँले एउटा च्याप्टरका लागि तपाईँले क्वेसन अनुसार सेम सेम क्वेसन छन् भने तपाईँले सबै क्वेसन सल्भ गर्नु परेन कि एउटा ठ्याक्कै थोरै टिप्स बनाइदिन्छु, त्यो टिप्स याद गर्नुभयो भने तपाईँले त्यस सम्बन्धी क्वेसनहरू चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। भिडियोलाई सुरुदेखि लास्टसम्म हेरिदिनु होला, स्किप नगरिदिनु होला है विद्यार्थी भाइबहिनीहरू। ल है, जान्ने विद्यार्थीको लागि त यो भिडियो उपयोगी नहुन सक्छ। जुन विद्यार्थीले जान्नुहुन्न, स्कुलमा सरले पढाएको बुझ्नुहुन्न, त्यो विद्यार्थीको लागि चाहिँ एकदमै यो भिडियो मैले दिएको एकदमै उपयोगी हुनेछ भन्दै म तपाईँलाई एकदमै आशा लिएर मैले भिडियो बनाउँदै आइरहेकी छु। र मेरो युट्युब च्यानलमा गएर पनि हजुरहरूले भिजिट गरेर हेर्न सक्नुहुन्छ है विद्यार्थी भाइबहिनीहरू। ल अब ढिलो नगरिकन विषयवस्तुतर्फ म तपाईँलाई लैजान चाहेँ। आजको पाठ रहेको छ पार्ट 4 रहेको छ, मुद्रा र विनिमय दर भनेको छ, करेन्सी एन्ड एक्सचेन्ज रेट भनेको छ। अब हामीले एक्सचेन्ज रेट भनेको चाहिँ हामीले अरू देशको उसलाई डलरलाई नेपालीमा र नेपालीको रकमलाई डलरमा कसरी लैजाने भनेर हामीले यस विषयमा पढ्दै आइरहेका छौँ। कक्षा 10 रहेको छ, क्लास 10 को रहेको छ, पाठ्यक्रम 2082 अनुसार रहेको छ, पाठ रहेको छ 3 रहेको छ, 3 रहेको छ भने अभ्यास 4 को रहेको छ। यसमा मैले तपाईँलाई क्वेसन नम्बर 5 र क्वेसन नम्बर 6 को पुरै सिकाउने छु। भिडियोलाई सुरुदेखि लास्टसम्म हेरिदिएर सपोर्ट गरिदिनु होला। अब क्वेसन नम्बर 5 ले के भनेको छ विद्यार्थीहरूले, म पढिदिन गइहालेँ। 23 अगस्त 2022 को नेपाल राष्ट्रिय ब्याङ्कको मुद्रा विनिमय दर अनुसार चाइनिज युवान 1 को खरिद दर र बिक्री दर क्रमशः नेपाली रु 18.64 र रु 18.73 थियो भनेको छ। हामीलाई अब खरिद दर भनेको चाहिँ यो भयो हैन, खरिद दर भनेको चाहिँ हाम्रो यो भयो भने बिक्री दर भनेको चाहिँ हाम्रो यो यताको भयो हैन। ल हेर्न सक्नुहुन्छ भने अब क नम्बरमा भनेको छ नेपाली रु 37,460सँग कति चाइनिज युएन साट्न सकिन्छ त। हामीले अब त्यसलाई नेपाली रुपियाँलाई चाइनिजमा कन्भर्ट गरेर देखाउनु पर्ने हुन्छ। म तपाईँलाई गरिदिन्छु, भिडियो सुरुदेखि लास्टसम्म हेरिदिनु होला है। ल यहाँ नेपाल राष्ट्रिय ब्याङ्कको मुद्रा विनिमय दर अनुसार चाइनिज युवान 1 को खरिद दर र बिक्री दर क्रमशः नेपाली रु 1864 र रु 18, सरी 1800 भनेको है, 18.64 र 18.73 छ भने अब हामीले क नम्बरको क्वेसन गर्नुपर्ने हुन्छ। म तपाईँलाई गरिदिन्छु, हेर्दै जानुहोस् है। नेपाली रुपियाँलाई चाइनिज युवानमा साट्न साट्नका लागि हामीले के प्रयोग गरिन्छ त? बिक्री दर प्रयोग गरिन्छ। ल अब बिक्री दर अनुसार गर्नुपर्ने हुन्छ हामीले। अब रु 18.73 नेपाली रुपियाँ बराबर 1 चाइनिज लेख्नुपर्ने हुन्छ, चाइनिज युवान कति हुने रहेछ त? नेपाली रु यति बराबर 1 चाइनिज हुने रहेछ। अब हामीले रु 1 नेपाली रुपियाँ बराबर 1 अपन 18.73 चाइनिज युवान है, यो चाहिँ तपाईँले लेख्नुपर्ने हुन्छ कम्मा दिएर। अनि हामीले माथि दिएको छ कति भनेको छ 3700 रु 3700 सरी 37,460 नेपाली रुपियाँलाई हामीले कतिमा चाइनिज युएनमा साट्न सकिन्छ भनेको छ। अब यहाँ गरिदिन्छु म तपाईँलाई, हेर्नुहोस् 1 अपन 18.73 भयो। अब यसलाई हामीले के गर्नु लगिन्छ त? इजिकल टु पछाडि हामीले गुणन गर्न लगिन्छ। ल you Chinese युएन ल कम्मा गर्नुहोस्। अनि त्यस्तै गरेर अब यहाँ के गर्नुहोस् भने 37,460 अपन 18.73लाई डिभाइड गर्नुहोस्, चाइनिज युएन चाहिँ कमा दिएर लेख्नुहोस् है। ल कति हुन्छ त? 2000 हुन्छ, चाइनिज रुपियाँ हुन्छ, चाइनिज युएन रुपियाँ हुन्न है, चाइनिज युएन हुन्छ, सरी। ल अब देयरफोर नेपाली रु 37,460 सँग 2000 चाइनिज युएन साट्न सकिन्छ। यति नै के भयो त यसको एन्सर। ल हेर्नुहोस् विद्यार्थी भाइ बहिनीहरू, क को चाहिँ भ्याइयो। अब रहेको छ ख को, म क्वेसन सारिदिन्छु, हजुरले पनि सार्दै गर्नुहोस् है। ल हेर्नुहोस् अब क्वेसन नम्बर 5 को खले के भनेको छ भने तपाईँले चाइनिज युएन 5000 सँग कति नेपाली रुपैयाँ साट्न सक्नुहुन्छ भनेको छ। ल म तपाईँलाई गरिदिन्छु, तपाईँले हेर्दै जानुहोस् है। यहाँ सुरुमा त हामीले कुन प्रयोग गर्नुपर्छ त्यो लेख्नुपर्छ, बिक्री दर या खरिद दर के प्रयोग गर्नुपर्छ त्यो चाहिँ लेख्नुपर्छ। म तपाईँलाई लेखिदिन्छु। अब हामीले नेपाली रुपैयाँलाई चाइनिज रुपैयाँमा चाइनिज युएनमा साट्नका लागि त हामीले बिक्री दर प्रयोग गर्यौँ भने अब हामीले चाइनिज युएनलाई नेपाली रुपियाँमा साट्नको लागि खरिद दर प्रयोग गरिन्छ। ल हेर्नुहोस् अब यस अनुसार हामीले गर्न सकिन्छ है। एक चाइनिज युएन खरिद दर बराबर रु 18.64 हुन्छ है नेपाली। यो चाहिँ माथि दिएको छ, सुरुमै दिएको छ, तपाईँले हेर्न सक्नुहुन्छ। मैले अगाडि लेखिदिइसकेको छु क नम्बरकोमा नेपाली रुपियाँ। ल अनि ओआर अर गर्नुहोस्। अनि तपाईँले यहाँ माथि 5000 दिएको छ, 5000लाई यहाँ राख्नुहोस्। अनि चाइनिज युएन खरिद दर is equal to खरिद दर प्रयोग गरेर हामीले गरेको छ रु कति गरिन्छ त 18.64 इन्टु 5000 गर्नुपर्ने हुन्छ नेपाली रुपैयाँ is equal to रु कति हुन्छ त यहाँ मल्टिप्लाई गर्दा तपाईँले 93,200। अनि देयरफोर तपाईँले लेख्न सक्नुहुन्छ। अब तपाईँले भनेको छ चाइनिज युएन 5000 सँग रु 93,200 नेपाली रुपियाँ साट्न सकिन्छ। ल यति नै के भयो त्यसको एन्सर।
ल तपाईले क्वेसन नम्बर 5 को भ्याइयो। अब म तपाईलाई क्वेसन नम्बर 6 को सिकाइदिन्छु। 6 को अलि अप्ठ्यारो छ, अर्कै तरिकाबाट गर्नुपर्ने हुन्छ। 6 को अलि अप्ठ्यारो छ, म तपाईलाई स्टेप बाई स्टेप सिकाइदिन्छु है। ल हेर्नुहोस्, अब त्यस्तै गरेर क्वेसन नम्बर 6 ले के भनेको छ, म तपाईलाई 6 ले के भनेको छ मैले पढेर सुनाइदिन्छु है। माथिको तालिकामा दिएको मुद्राको विनिमय दर प्रयोग गरी तलका प्रश्नहरूको उत्तर दिनुहोस् भनेको छ। माथिको तालिका भन्नाले हामीलाई किताबमा दिएको छ एउटा तालिका, त्यही तालिकाको आधारमा हामी चाहिँ यो क्वेसन एन्सर क को गर्नुपर्ने हुन्छ। कमा के भनेको छ भने हामीलाई सुरुमा क को के भनेको छ भने म तपाईँलाई लेखिदिन्छु। एक युरोको कति संयुक्त अरब इमिरेट दिराम हुन्छ भनेर सोधेछ क्वेसनमा है, क नम्बरको। ल हेर्नुहोस्, माथिको तालिका अनुसार प्रयोग गरेर हामीले यसलाई 1 युरोको कति संयुक्त अरब इमिरेट दिराम हुन्छ हामीले चाहिँ कन्भर्ट गरेर देखाउनु पर्ने हुन्छ। म तपाईँलाई गरिदिन गइहालेँ। यहाँ मैले यो तपाईँलाई सम्झिने तरिका पनि छोटो लास्टमा सिकाउने छु, भिडियोलाई सुरुदेखि हेरिदिनु होला। तपाईँले याद गर्ने तरिका पनि मैले तपाईँलाई छोटकरीमा लास्टमा मैले सिकाइदिन्छु है, कसरी सम्झिने भनेर। यहाँ एक युरोको is equal to रु कति हुन्छ त 128.13 हामीले के भन्छ पाइन्छ। कति पाइन्छ त? यति पाइन्छ नेपाली रुपिज। अब यसमा हामीले के प्रयोग गर्यौँ त? खरिद दर अनुसार सुरुमा हामीले खरिद दर अनुसार प्रयोग गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर रु 128.13 is equal to 1 euro. ल हेर्नुहोस्, अब यसलाई हामीले फेरि रु 1 नेपाली रुपियाँ बराबर कति के हुन्छ त 1 अपन, यसलाई चाहिँ यता हालेर अपनमा गर्नुपर्ने हुन्छ 128.13 युरो। यसलाई हामीले समीकरण आई मानौँ है, समीकरण आई हो है यो। अनि त्यस्तै गरेर फेरि हामीले के गर्नुपर्ने हुन्छ, संयुक्त अरब इमिरेट दिरामको निकाल्नु पर्ने हुन्छ। फेरि एक संयुक्त अरब इमिरेट दिराम बराबर रु कति हुन्छ त 34.83 नेपाली सरी पाइन्छ भनेपछि यसमा तिर्नुपर्ने हुन्छ, तिर्नुपर्छ। ल हेर्नुहोस्, अब हामीले बिक्री दर, यसमा चाहिँ हामीले के प्रयोग गर्यौँ त बिक्री दर अनुसार। सुरुको हामीले खरिद दरमा गर्नुपर्ने हुन्छ भने लास्टको निकाल्नका लागि हामीले के प्रयोग गर्नुपर्ने हुन्छ, बिक्री दर प्रयोग गर्नुपर्ने हुन्छ। ल अब त्यस्तै गरेर रु 34.83 नेपाली रुपियाँ बराबर एक संयुक्त अरब इमिरेट दिराम। ल हेर्नुहोस्, अब त्यस्तै गरेर रु 1 नेपाली रुपैयाँ बराबर 1 अपन 34.83 संयुक्त अरब इमिरेट दिराम हुन्छ है। ल हेर्नुहोस्, यसलाई हामीले के मान्न सकिन्छ, समीकरण डबल I. अब समीकरण आई र डबल आईबाट, ल हेर्नुहोस्, आई र डबल आईबाट अब हामीले दुईटाबाट निकाल्नु पर्ने हुन्छ। के निकाल्नु पर्ने हुन्छ भनेपछि अब म तपाईँलाई देखाइदिन्छु गरेर। 1 अपन 128 माथि चुरुको लेख्नुहोस् है, 0.13 युरो बराबर यो अपन यो त अब यो गइहाल्यो होइन, यो is equal to यो गर्नुपर्ने हुन्छ, हामीले यो is equal to यो गर्नुपर्ने हुन्छ, यो is equal to यहाँ हामीले यहाँ यो गर्नुपर्ने हुन्छ 1 अपन 34.83 संयुक्त अरब इमिरेट दिराम।
ल हेर्नुहोस्, यति गरेपछि अब हामीले के गर्नुपर्ने हुन्छ भनिसकेपछि यहाँ ओआरआर लेख्नुहोस्। अनि हामीले यहाँ यसलाई चाहिँ यता जाँदा के गरेर जान्छ त, यो इन्टु गरेर जान्छ। यो 1 युरोलाई यहीँ राख्नुहोस्, युरो is equal to, अब यो यताको भाग जहिले पनि is equal to पछाडि जाँदा के हुन्छ त, गुणन गर्न जान्छ। तपाईँलाई त यति त थाहा नै होला। 34.83 इन्टु 128.13 संयुक्त अरब इमिरेट दिराम। ल हेर्नुहोस्, ओआरआर लेख्नुहोस्। अब यहाँ 1 युरो बराबर अब यहाँ के हुन्छ भनेपछि 128 पोइन्ट यो रे मल्टी गर्दा त्यही नै हुन्छ, अपन 34.83 संयुक्त अरब रे इमिरेट दिराम। ल हेर्नुहोस्, अब यहाँ कति आउँछ भनिसकेपछि तपाईँको टोटल, अब यहाँ हामीले यसलाई के गर्नुपर्ने हुन्छ त, डिभाइड गर्नुपर्ने हुन्छ। डिभाइड गर्दा हाम्रो कति आउँछ, 1 युरो बराबर हाम्रो 3.6787। तपाईँले ब्राकेट पछि दुईवटा अङ्क मात्र राख्दै पनि हुन्छ है। मैले चाहिँ चारवटा अङ्क राखिदिएको छु, तपाईँले दुईवटा अङ्क राख्दै पनि तपाईँको मिल्छ है। ल हेर्नुहोस्, यति भयो। यति भइसकेपछि अब यहाँ के भयो त, संयुक्त अरब इमिरेट दिराम यति चाहिँ आयो हाम्रो। अब यसलाई देयरफोर गराएर लेख्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, देयरफोर एक युरोको कति हुन्छ त, 3.6787 संयुक्त अरब इमिरेट दिराम हुन्छ। ल हेर्नुहोस्, यति नै के भयो त्यसको एन्सर। ल अब त्यस्तै गरेर अब ख नम्बर क्वेसनले के सोधेको छ, म तपाईँलाई ख नम्बर क्वेसन सारिदिन्छु। ल हेर्दै जानुहोस् है। ल हेर्नुहोस्, अब त्यस्तै गरेर ख नम्बरले के भनेको छ भने एक कतारी रियलको कति मलेसियन रिङ्गेट हुन्छ भनेको छ। अब तपाईँलाई मैले यो पनि गरेर देखाइदिन्छु। ल हेर्दै जानुहोस्, यो पनि सेम एउटै हो तरिका। यहाँ एक कतारी रियल बराबर रु 300 ए सरी 34.82 पाइन्छ भनेको छ है। कति पाइँदैछ त, यति पाइन्छ केमा, खरिद दर अनुसार, खरिद दर अनुसार है यो। त्यस्तै गरी रु 34.82 नेपाली रुपियाँ बराबर एक कतारी रियल। ल अब त्यस्तै गरेर अब फेरि हामीले के गर्न सकिन्छ त, रु 1 नेपाली रुपियाँ बराबर 1 अपन 34.82, यसलाई त लैदिनुपर्छ भाग गर्न है। कतारी रियल लेख्नुहोस्, यसलाई समीकरण आई बनाउनुहोस्। एकदम सजिलो छ, केही गर्नु पर्दैन यो चाहिँ। अब हामीले फेरि के गर्नुपर्ने हुन्छ त, फेरि एक मलेसियन रिङ्गेट बराबर रु 28.5858 तिर्नुपर्ने हुन्छ, तिर्नुपर्छ। यसमा यो के प्रयोग गर्यो त हामीले बिक्री दर अनुसार लेख्नुहोस्, बिक्री दर अनुसार। ल अब त्यस्तै गरेर फेरि के गर्नुपर्ने हुन्छ त, अब रु 28.58 नेपाली रुपियाँ बराबर एक मलेसियन रियल। ल हेर्नुहोस्, रु 1, यहाँ ओआरआर लेख्नुहोस्, यहाँ ओआरआर लेख्नुहोस्, यहाँ ओआरआर लेख्नुहोस्। एक नेपाली रुपियाँ बराबर 1 अपन 28.58 मलेसियन रियल भयो हैन। ल हेर्नुहोस्, अब त्यस्तै गरेर फेरि अब हामीले के गर्नुपर्ने हुन्छ त, यसलाई चाहिँ समीकरण डबल I मान्नुपर्ने हुन्छ। समीकरण आई र डबल आईबाट अब माथिको लेख्नुहोस् 1 अपन 34.82 कतारी रियल बराबर 1 अपन 28.58 मलेसियन रिङ्गेट है, यहाँ रिङ्गेट रहेछ, रिङ्गेट। ल अब त्यस्तै गरेर यहाँ ओआरआर लेख्नुहोस्। अब 1 कतारी रियल बराबर 1 अपन 28.58 इन्टु यो चाहिँ यता इन्टु हुन जान्छ 34.82 मलेसियन रिङ्गेट भयो हैन। ल हेर्नुहोस्, अब त्यस्तै गरेर ओआरआर लेख्नुहोस्। 1 कतारी रियल बराबर अब यहाँ 34.82 अपन 28.58 मलेसियन रिङ्गेट भयो, ओआरआर भयो। अनि त्यस्तै गरेर 1 कतारी रियल बराबर अब यहाँ डिभाइड गर्दा कति आउँछ भनेको तपाईँको 1.218 आउँछ कतारी, यसरी मलेसियन रिङ्गेट भयो। अनि देयरफोर गर्नुहोस्, देयरफोर गरेर 1 कतारी रियलको 1.218 मलेसियन रिङ्गेट हुन्छ। यति नै के भयो त एन्सर। ल हेर्नुहोस् विद्यार्थी भाइ बहिनीहरू, यो चाहिँ यति नै यसको के भयो त एन्सर भयो। 1 कतारी रियालको 1.218 मलेसियन रिङ्गेट हुन्छ भनेको छ। यतिमा यो चाहिँ ख नम्बरको भइयो। अब त्यस्तै गरेर ग नम्बरको रहेको छ, ग नम्बरको हेर्दै जानुहोस् है। ल हेर्नुहोस्, अब त्यस्तै गरेर गाईगोडी गले के भनेको छ भने कति क्यानेडियन डलरको 200 अमेरिकन डलर हुन्छ भनेको छ। अब यहाँ म तपाईँलाई गरिदिन गइहालेँ। यहाँ अब हामीले निकाल्नु पर्ने हुन्छ एक क्यानेडियन डलरको is equal to कति हुन्छ त रु 98.54 के गरिन्छ त पाइन्छ। ल यसमा हामीले के प्रयोग गर्यौँ त बिक्री दर अनुसार गर्नुहोस्, बिक्री दर अनुसार। ल अब त्यस्तै गरेर फेरि अब यहाँ लेख्नुहोस् तपाईँले रु 98.54 नेपाली रुपैयाँ बराबर 1 क्यानेडियन के रहन्छ डलर। ल अब त्यस्तै गरेर रु 1 नेपाली रुपैयाँ बराबर 1 अपन 98.54 क्यानेडियन डलर भयो। यो के भयो त समीकरण आई भयो। अनि अब त्यस्तै गरेर फेरि हामीले निकाल्नु पर्ने हुन्छ अमेरिकन डलर है। फेरि 1 अमेरिकन डलर बराबर रु 127.35 के गर्नुपर्ने हुन्छ तिर्नु पर्छ। ल त्यस्तै गरेर तिर्नु पर्छ। यसमा चाहिँ हामीले के प्रयोग गर्यौँ त खरिद दर, खरिद दर अनुसार लेख्नुहोस् है। ल अब त्यस्तै गरेर अब हामीले के गर्नुपर्ने हुन्छ भने 1 अमेरिकन डलर भएन, अमेरिकन डलर बराबर रु 127.35 नेपाली रुपियाँ। ल हेर्नुहोस्, ओआरआर गर्नुहोस्। अनि 200 भनेको छ, माथि 200 अमेरिकन डलर भनेको छ है माथि क्वेसनमा। अमेरिकन डलर बराबर रु 127.35 इन्टु 200 नेपाली रुपैयाँ भयो। अनि त्यस्तै गरेर अब यहाँ इन्टु गरेर निकाल्नुहोस् कति हुन्छ भनेपछि तपाईँको 25,470 नेपाली रुपैयाँ हुन्छ। अब तपाईँले यसमा के गर्नुहोस् भनिसकेपछि अब यसमा के गर्नुपर्ने हुन्छ भने अब यसलाई यता गराउनुहोस्, रु 25,470 नेपाली रुपैयाँ बराबर 200 अमेरिकन डलर। अब यसलाई रु 1 नेपाली रुपैयाँ बराबर 200 अपन 25,470 अमेरिकन डलर गर्नुहोस्। यहाँ एक राखिसकेपछि हामीले यसलाई के गर्नुपर्ने रहेछ त? भाग गर्न लानुपर्ने हुन्छ। त्यस्तै गरेर यो के भयो त? समीकरण डबल I. ल हेर्नुहोस्, अब समीकरण आई र डबल आईबाट गर्नुहोस्। त्यस्तै गरेर अब समीकरण आई लेख्नुहोस् तपाईँले। आईमा के छ त? 1 अपन 98.54 is equal to 98 5 Canadian dollar बराबर 200 अपन 25,470 अमेरिकन डलर। ल हेर्नुहोस्, अब यति गरेपछि यहाँ ओआर अर लेख्नुहोस्। अब यो 25,470 छ नि, यसलाई यता ल्याइदिनुहोस् है। यो यता आउँदा के आउँछ त? यो इन्टु हुन आउँछ। यहाँ कति भयो त? 25,470 upon 98.54 Canadian dollar is equal to, अब यो 200लाई यहाँ 200 अमेरिकन डलर अनि ओआर अरू गर्नुहोस्। अब यहाँ डिभाइड गर्दा तपाईँको कति हुन्छ भने डिभाइड गरेर देखाइदिन्छु म तपाईँलाई। मेरो क्यालकुलेटर यता रहेको छ, यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले। अनि त्यस्तै गरेर अब यहाँ डिभाइड गर्दाखेरि के हुन्छ भने तपाईँको 25,470 डिभाइडेड बाई 98.54 गर्दाखेरि तपाईँको कति आयो त? 258.47 आएको छ है। 258.47 आएको छ। 47 लेखे नि भयो, 4 मात्र लेख्ने भयो। Canadian dollar is equal to 200 American dollar हुन्छ। ल हेर्नुहोस् ठ्याक्क। अब देयरफोर 258.47 क्यानाडियन डलर बराबर डलर को 200 अमेरिकन डलर हुन्छ लेख्नुहोस्। यति नै के भयो त तपाईँको एन्सर। ल हेर्नुहोस् विद्यार्थी भाइ, यो पनि भ्याइयो। अब त्यस्तै गरेर क्वेसन नम्बर घ को रहेको छ, लास्ट 6 को घ रहेको छ। अब के भनेको छ म तपाईँलाई गरिदिन्छु, तपाईँले पनि हेर्दै जानुहोस् है। क्वेसन सारिदिन्छु पहिला त। हेर्नुहोस्, अब लास्ट क्वेसन रहेको छ। लास्ट क्वेसन घको रहेको छ, 200 पाउन्ड स्टर्लिङको कति थाई भाट हुन्छ भनेको छ। अब म तपाईँलाई गरिदिन्छु। पाउन्ड स्टर्लिङ भनेको हाम्रो कहाँको हुन्छ त? पाउन्ड स्टर्लिङ भनेको हाम्रो बेलायतको हुन्छ भने थाई भाट भनेको हाम्रो थाइल्यान्डको हुन्छ। ल हेर्नुहोस्, अब मैले तपाईँलाई गरिदिन्छु। यहाँ अब हामीले के गर्नुपर्ने हुन्छ त? पहिला पाउन्ड स्टर्लिङको निकाल्नुपर्ने हुन्छ। यहाँ मैले तपाईँलाई 1 पाउन्ड स्टर्लिङ बराबर कति हुन्छ त? रु 150.94 पाइन्छ, नेपाली रुपियाँ पाइन्छ। यसमा हामीले केही प्रयोग गऱ्यौँ त? खरिद दर। खरिद दर अनुसार। ल अब 1 पाउन्ड स्टर्लिङ बराबर रु 150.94 नेपाली रुपैयाँ। अनि यहाँ माथि 200 भनेको छ, 200 पाउन्ड स्टर्लिङ बराबर रु 150.94। यहाँको यो यता के जान्छ त? यता गुणन गर्न जान्छ है। 200 लेख्नुहोस्, नेपाली रुपैयाँ गर्नुहोस्, is equal to रु यहाँ कति आउँछ भने 30,188 नेपाली रुपैयाँ। अब फेरि यो नेपाली रुपैयाँलाई रु 30,188 नेपाली रुपियाँ बराबर 200 पाउन्ड स्टर्लिङ। ल हेर्नुहोस्, पाउन्ड स्टर्लिङ। अनि रु 1 नेपाली रुपैयाँ बराबर 200 अपन 30,188 पाउन्ड स्टर्लिङ। यो के भयो त? समीकरण आई भयो भने फेरि अब हामीलाई एक थाई भाट बराबर रु कति हुन्छ? थाई भाट भनेको 3.59 तिर्नुपर्छ। केमा? बिक्री दर अनुसार। ल अब त्यस्तै गरेर रु 3.59 नेपाली रुपैयाँ बराबर 1 थाई भाट। ल हेर्नुहोस्, 1 नेपाली रुपैयाँ बराबर 1 अपन 3.59 थाई भाट। यो के भयो त? समीकरण डबल I. अब समीकरण आई र डबल I बाट। अब समीकरण आईमा हाम्रो के छ त? 200 अपन 30,188 is equal to 1 upon 3.59। यो अगाडिको किन लेखेन भनेपछि अगाडिको लेख्नु पर्दैन है, अगाडिको सेम सेम छ, यो बराबर यो लेखे नि भइहाल्यो है तपाईँको। ल यहाँ के छ भनेपछि पाउन्ड स्टर्लिङ छ, अनि यहाँ के छ त? थाई भाट। ल वार अरू गर्नुहोस्। अब यसलाई यता के गर्नु त? मल्टिप्लाई गर्नुहोस्। 200 पाउन्ड स्टर्लिङ बराबर यो 30,000 यता गयो गुणन गर्न 30,188 अपन कति छ त? 3.59 थाई भाट। ल हेर्नुहोस्, ओआर 200 पाउन्ड स्टर्लिङ बराबर अब यहाँ डिभाइड गर्दा कति हुन्छ तपाईँको? 5408.91 थाई भाट हुन्छ। अनि देयरफोर 200, तपाईँले माथि क्वेसन अनुसार मिलाएर लेख्नुहुन्छ है, 200 पाउन्ड स्टर्लिङ को 5408.91 थाई भाट हुन्छ। यति नै के भयो त? एन्सर। ल विद्यार्थी भाइबहिनीहरू, आजलाई म तपाईँलाई यति नै सिकाउन गएँ भने अब नेक्स्ट भिडियोमा म तपाईँलाई अरू सिकाउने छु। ल लास्टमा मैले तपाईँलाई थोरै सम्झिने तरिका पनि भनिदिन्छु भनेको थिएँ। थोरै सम्झिने तरिका चाहिँ कसरी हो भनेपछि तपाईँले के सम्झिनुहोस् भन्दा सुरुमा चाहिँ के गर्नुहोस्, यहाँ म यही क्वेसनलाई देखाएर गरिदिन्छु। सुरुमा तपाईँले 1 पाउन्ड बराबर सुरुमा दिन्छ नि हामीलाई 1 पाउन्ड बराबर, जस्तै पाउन्डको भयो भने पाउन्डको बराबर यति नेपाली रुपियाँ पाइन्छ भने सुरुमा हामीले खरिद दर प्रयोग गरिन्छ होइन, त्यसपछि हामीले लास्टकोमा हामीले बिक्री दर प्रयोग गरिन्छ। 1 पाउन्ड बराबर त्यसलाई गर्नुहोस्, नेपाली रुपियाँ बनाउनुहोस्। अनि त्यस्तै गरेर यहाँ मैले माथिको तरिकाले सम्झिने तरिका मैले तपाईँलाई सिकाइदिन्छु, यहाँ हेर्नुहोस् है। ल हेर्नुहोस्, अब सुरुमा त हामीले के गर्यौँ भने सुरुमा के गर्ने त, यो सम्झिने तरिका हो है। सुरुमा हामीले 1 पाउन्ड बराबर पाउन्ड स्टर्लिङ बराबर नेपाली रुपियाँ निकाल्ने, रुपियाँ गर्ने। त्यसपछि के गर्ने भनिसकेपछि खरिद दर प्रयोग गर्ने। अनि त्यसलाई 1 नेपाली रुपियाँ बराबर गराएर र के गर्ने त, निकालेर 1 नेपाली रुपियाँ बराबर निकालेर समीकरण आई बनाउने। त्यसपछि अर्कोलाई बिक्री दर प्रयोग गरेर के गर्यौँ त हामीले 1 नेपाली रुपियाँ बराबर हामीले के निकाल्यौँ त थाई भाट निकाल्ने। त्यसपछि समीकरण डबल I बनाउने। त्यसपछि दुवैलाई के गर्ने त हल गर्ने। त्यसपछिको एन्सर के हुन्छ त, त्यसपछिको सल्भ गर्ने गरेर एन्सर निकाल्ने। यति भाषा सम्झिनु भयो भने तपाईँले के हुन्छ त, यो क्वेसन फुल्ली गर्न सजिलो हुन्छ है, एन्सर गर्न सजिलो हुन्छ क्वेसनको।
तपाईँले यति स्टेप सम्झिनुहोस्। पहिला के गर्ने त? 1 पाउन्ड बराबर पहिला दिएकोलाई 1 पाउन्डमा निकाल्ने, 1 पाउन्डमा निकालेर नेपाली रुपियाँ कति हो, बिक्री दर खरिद दर प्रयोग गरेर त्यसलाई समीकरण आई बनाउने। अनि त्यस्तै गरेर फेरि त्यस्तै गरेर अब तपाईँले त्यस्तै गर्दै गर्दै अर्कोलाई पनि फेरि 1 पाउन्ड एक निकाल्ने, एक थाई बाट बराबर निकाल्ने, त्यसपछि त्यसलाई फेरि नेपाली रुपियाँमा यता बिक्री दर प्रयोग गरेर नेपाली रुपियाँ लेख्ने, त्यसपछि फेरि तपाईँले त्यसलाई अब 1 रुपियाँ बराबर निकालेर त्यसलाई समीकरण आई बनाउने, त्यसपछि दुई समीकरणलाई हल गर्ने, त्यो बराबर त्यो लेख्ने, त्यसपछि तपाईँले के गर्ने त? ठ्याक्क सल्भ गरेर र एन्सर निकाल्ने। यति नै के भयो त? तपाईँको सम्झिने तरिका भयो। स्टेप सम्झिएपछि तपाईँले क्वेसन गर्न चाहिँ गाह्रो हुँदैन। तपाईँले गर्ने तरिका बुझ्नुभयो भने, स्टेप बाई स्टेप तरिका बुझ्नुभयो भने तपाईँले धेरै क्वेसन सल्भ गर्नु पर्दैन कि। त्यस्तै सम्बन्धी तपाईँले जति पनि क्वेसन गर्न सक्नु, एउटा क्वेसन गर्नुभयो भने त्यस्तै सम्बन्धी क्वेसन तपाईँले हजारवटा पनि गर्न सक्नुहुन्छ है। तर तपाईँले स्टेप सम्झिनु भएन भने तपाईँले चाहिँ त्यो क्वेसन हजारवटा सल्भ गरे पनि तपाईँले त्यो क्वेसन फेरि दिँदाखेरि सक्नुहुन्न है। त्यही भएर तपाईँले step by step, step by step चाहिँ सम्झिन एकदमै आवश्यक हुन्छ है। जहिले पनि हिसाब गर्दा तपाईँले स्टेप बाई स्टेप चाहिँ जहिले पनि सम्झिनु पर्ने हुन्छ। र एउटा क्वेसन गर्दा स्टेप बाई स्टेप तपाईँले सम्झिनु भयो भने अरू जति क्वेसन गर्दा पनि तपाईँलाई के गर्दा समस्या आउँदैन है विद्यार्थी भाइ। आजलाई म तपाईँलाई यति नै सिकाउन गएँ। अब नेक्स्ट भिडियोमा पार्टमा तपाईँलाई मैले अर्को पार्ट गराएर मैले बाँकी रहेका क्वेसनहरू राखिदिँदै आइरहेकी छु र राखिदिने छु। र एकचोटि मेरो च्यानलमा गएर हजुरले भिजिट गरिदिनु होला र च्यानललाई राम्रो लाग्छ भने राम्रो कमेन्ट गरिदिनु होला विद्यार्थी भाइ बहिनीहरू, त्यस्तो नराम्रो कमेन्ट चाहिँ नगरिदिनु होला है। किनभने मैले तपाईँहरूका लागि नै मैले तपाईँलाई भिडियो बनाउँदै आएको छु, मेरो लागि मैले भिडियो बनाएको होइन। मैले यसबाट इन्कम पनि अझैसम्म गरेको छैन है। अब इन्कम हुँदैछ तर गरेको चाहिँ छैन। त्यही भएर विद्यार्थी भाइ बहिनीहरू जहिले पनि तपाईँहरूले एकदमै पोजिटिभ कमेन्ट गरिदिनु होला, नेगेटिभ कमेन्ट नगरिदिनु होला। किनभने तपाईँ जान्ने विद्यार्थीले त नेगेटिभ कमेन्ट गरिदिनु भयो भने जस्तै नजान्ने विद्यार्थीले पनि मेरो भिडियोहरू वाच गर्दैनन् कि, किनभने हजुरले जान्ने भएर त तपाईँले जान्ने हुन छ भने नहेरिदिनुहोस्, कमेन्ट नगरिदिनुहोस् होइन, हेरेर छोडिदिनुहोस्। नजान्ने विद्यार्थीको लागि त यो भिडियो त उपयोगी त हुनसक्छ नि विद्यार्थी भाइ बहिनीहरू। त्यही भएर जहिले पनि तपाईँले पोजिटिभ कमेन्ट गर्ने गरिदिनुहोस् भन्दै म तपाईँलाई आजको भिडियोमा यति नै सिकाउन गएँ। नेपालीले नेपालीले नै सपोर्ट गर्नुपर्छ, त्यही भएर तपाईँहरूले मलाई सपोर्ट गर्नुभयो भने मैले पनि तपाईँलाई केही पर्सेन्ट सपोर्ट गर्न सक्छु भन्ने आश लिएर म तपाईँलाई यति भिडियोहरू अपलोड गरिदिँदै आइरहेकी छु। हजुरहरूले पनि माया गरिदिनुहुन्छ भन्ने आशा लिँदै म तपाईँलाई आजको यस भिडियोबाट छुट्टिन चाहेँ। हस्त धन्यवाद। जय नेपाल।